हेर्नु है कस्तो बिरालो बसिरहेको मस्तले। म्याउ। कस्तरी हेरेको आँखा। चरा हेर्नु न, चरा यस्तो दामी खेलिरहेको। गुलेली भएर बक्का हानिदिन्थ्यो। हेर्नु न कस्तरी खेलिरहेको। पुरै गाडीहरू हिँडिरहेछ। हेर्नुहोस्। Hello guys, welcome to my new vlog. So guys, आज चाहिँ म होइन यता रेस्ट टाइममा चाहिँ पुरै सबैजना गइसक्यो, नरेन्द्र दाई र म मात्रै छु आज चाहिँ यो काम गर्ने ठाउँमा। अनि म चाहिँ यहाँ बाहिर त्यो काम गर्ने त्यो कम्पनी होइन, त्यो घरको आँगनमा छु। सो नरेन्द्र दाई चाहिँ उता शीतलमा सुतिरहनु भएको छ, म चाहिँ यता होइन यसो भिडियो बनाइरहेको छु। अनि सो गाइस, तपाईँहरूलाई देखाउने छु आज चाहिँ हाम्रो काम गर्ने ठाउँको होइन, यो अगाडिको ठाउँ चाहिँ देखाउने छु। यहाँ चाहिँ यस्तो छ, हेर्नुहोस्। यो गाडीहरू चाहिँ पुरै यहाँ काम गर्न आउने मान्छेहरूको आधा चाहिँ उता यो गाडी लिएर आउँछ, अनि ऊ त्यो ठुलो ठुलो ट्रकमा सामानहरू लिएर जान्छ, अनि उनीहरूको गाडी हो। अनि उनीहरू त्यो ट्रकमा नगएको, पहिरा नगएकोहरूको चाहिँ सबैजना घर गइसक्यो। अनि यहाँ चाहिँ खाली छ पुरै आज चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ यस्तो दामी देखेको होइन, ऊ त्यो बादल लागेको। अनि यहाँबाट ठाउँ यस्तो दामी देखेको छ। उता वरिपरि चाहिँ पुरै हरियो हरियो वन छ पुरै होइन। अनि यहाँ माथि चाहिँ हेर्नुहोस्, यो चाहिँ अनि यो चाहिँ एउटा यसलाई चाहिँ अब बेलेट भन्दो रहेछ, खोइ के हो त्यस्तो। अनि यसमा चाहिँ सामानहरू आउने हो यहाँ चाहिँ होइन, पुरै बियरहरू आउँछ यसमा चाहिँ प्रायः चाहिँ। यो चाहिँ बियरको हो, यो चाहिँ बलियो हुन्छ रबरको होइन। त्यो बियर चाहिँ अलि हेभी हुन्छ नि त उता होइन, ऊ त्यहाँ देख्न सक्नुहुन्छ त्यो यो पुरै यो बम जस्तो भएको रकेटहरू, अनि यो भलमको सबै होइन। यो चाहिँ पुरै बियरको हो, बियरको बोतलहरू हो, अनि बियरको भाँडाहरू हो। अनि यता पुरै अगाडि देखाउने छु, यता अगाडि देख्न सक्नुहुन्छ यस्तो यहाँबाट माथि यो चाहिँ यो सामानहरू चाहिँ पुरै एक्सपायर भएको हो। यिनीहरू चाहिँ अब खोइ फालिदिँदो रहेछ पुरै होइन। ऊ यो दुईवटा ट्रक, दुईवटा यो ट्रक छ नि, यो रातो र यो निलो निलो भएको, यसमा चाहिँ पुरै भरि त्यो डेट एक्सपायर भएको बिग्रेको सामानहरू छ कि पुरै त्यहाँ चाहिँ। अनि यो गाडीहरू हेर्नुहोस् यस्तो दामी देखेको। अनि यता यसमा चाहिँ पुरै सामानहरू आउँछ यसमा, यो चाहिँ होइन, यसमा सामानहरू आउँछ। अनि उता धेरै पसलहरूबाट अर्डर आएको सामानहरू चाहिँ यसमा राख्दै पठाउने हो हामी चाहिँ। उता हेर्नुहोस् पुरै खाली छ आज चाहिँ। अनि यता शीतल छ, यता बाहिर कस्तो छ हेरौँ। सो यता बाहिर चाहिँ हेर्नु है कस्तो बिरालो बसिरहेको मस्तले। म्याउ। कस्तरी हेरेको आँखा, के गरिरह होला यहाँ, पन बिरालो हो कि के हो, हेर्नु यस्तो हेरेको, कस्तो विधि हेरेको त। अनि यता चाहिँ पुरै यहाँ चाहिँ पुरै होइन पानी छ यता चाहिँ। अनि चराहरू चाहिँ पानी खान आउँदो रहेछ यता चाहिँ पुरै। चराहरू चाहिँ देखेपछि यता यस्तो होइन गुलेली भए त लिसो भए त यता लिसो थाप्यो भने पुरै पर्छ होला। हेर्नु न यता पुरै यस्तो दामी छ कि ठाउँ नि, पुरै चराले पानी खाने ठाउँ नि यस्तो दामी छ। वनको होइन, वनको बिचमा यस्तो दामी पानी छ। अनि यता देख्न सक्नुहुन्छ वरिपरि पुरै वन हो यता चाहिँ। हेर्नुहोस् यत्रो छ होइन, यत्रो प्लेटहरू छ, यत्रोमा सामानहरू आउँछ पुरै। यो भित्र घर देखाउँछु पुरै। अनि यो घर चाहिँ यहाँदेखि ऊ त्यहाँसम्म होइन। अनि त्यहाँबाट अहिले चाहिँ यो आधा मात्रै देख्यो, त्यो पछाडि पनि छ, उतासम्म छ होइन। सो उतापट्टि पनि छ। अनि यति लामो छ कि फेरि सामानहरू यति धेरै छ यता। अनि यता बाहिर चाहिँ पुरै वन हो, यता चाहिँ खरहरू रहेछ। अनि हाम्रो नरेन्द्र दाई चाहिँ ऊ त्यहाँ सुतिरहनु भएको छ, हेर्नुहोस् मस्तले सुतिरहनु भएको छ त्यहाँ। हामी दुईजना मात्रै, कोही पनि छैन यहाँ चाहिँ अहिले चाहिँ, सबैजना घर गइसकेको छ खाजा खानलाई।
सो खाजा टाइम चाहिँ 1 बजेदेखि 2 बजेसम्म हो। त्यो एउटा बुढो अङ्कल हुँदाखेरि चाहिँ त्यो अङ्कल चाहिँ पसिरहनु हुन्थ्यो यहाँ चाहिँ। आज चाहिँ अब कता जानुभयो, 2 दिन जति भयो त्यो अङ्कल आउनु भएन। सो सबैजना चाहिँ गइसक्नु भएको छ चाबी साबी लगाएर पुरै होइन। यता ढोकाहरू हेर्नु पुरै बन्द गरेर जानुभएको छ कि यता चाबी लगाएर। अनि यता नि एउटा सानो गेट छ कि यता ऊ यो देखेको यो सानो गेटमा नि चाबी लगाएर जानुभएको छ। अब बसहरू के भन्ने होइन, हामी दुईजना मात्रै, हामीलाई नि जाऊँ भनिरहेको थियो। अब यस्तो गर्मी, यस्तो घाम लागिरहेछ, अब यस्तो घाममा साइकलमा कहाँ जाने त्यत्रो टाढा होइन। अनि साइकल नि अलि राम्रो हिँड्नै छोड्यो कि आजभोलि चाहिँ। अब यस्तो गाह्रो भयो, तान्नै नतान्ने के, यस्तो गाह्रो हुँदैछ। अब बिस्तारै बिग्रिँदैछ साइकल पनि। सो यिनीहरू चाहिँ पुरै बिग्रिएको हो आधा आधा चाहिँ। अनि यता चाहिँ पुरै यो चाहिँ मस्तले मिलाएर राखेको छ। यिनीहरू चाहिँ नम्बर लेख्दै राख्दो रहेछ होइन। अनि पुरै फिर्ता जान्छ कि के जान्छ खोइ थाहा भएन। तर यता चाहिँ यस्तो दामी देखेको ठाउँ चाहिँ यहाँबाट चाहिँ होइन, पुरै वन के, वरिपरि चाहिँ पुरै वन। त्यो हाम्रो गाउँतिर जस्तै है के, सहर नि के सहर भन्ने होइन, यस्तो पुरै वन छ। अनि सहर भन्ने कि वन भन्ने पुरै। ट्रकहरू चाहिँ पुरै दुईवटा मात्रै छ आज चाहिँ यहाँ चाहिँ। कति दुईवटा तिनवटा रहेछ, एउटा सानो रहेछ। अनि अरू चाहिँ सबै सामान लिएर गइसक्यो लोड गरेर होइन। बिहान चाहिँ ऊ यहाँ भरि यहाँ राख्छ अर्डरहरू चाहिँ होइन, मिलाउँदै यहाँ राख्छ। अनि ट्रकहरू आउँछ, मिलाउँदै लान्छ सबै। त्यसमा जान पायो भने चाहिँ राम्रो हुन्छ होला सायद होइन, घुम्न नि पाउँछ अनि ठाउँ नि हेर्न पाउँछ, ठाउँ नि चिन्छ नि त, अनि हावा नि यस्तो दामी आउँछ। अनि सो त्यही भएर गाइस, त्यसमा चाहिँ हामी चाहिँ जान नपाउँदो रहेछ। अब खोइ पाउन त पाउँछ होला, तर कहिल्यै जान दिएन हामीलाई चाहिँ। हामी चाहिँ यहीँ भित्र हो, काम भए नि नभए नि, काम भयो भने भित्र काम गर्ने, भएन भने चाहिँ भित्र बसिरहने हो। सो त्यही भएर बाहिर जानेहरू पनि त्यही होला नि आनन्द होइन। अब उनीहरू उचाल्नु पर्दैन, हातले उचाल्नु पर्दैन। त्यहाँ अब पसल लगेपछि पुरै यस्तो सामान हुँदो रहेछ उठाउने। ऊ यो सामान, उयो गाडी जस्तो भएको, ट्र्याक्टर जस्तो भएको होइन, यसले उठाउँदो रहेछ पुरै। लोड यसले गर्ने, अनि यसले निकाल्ने, अनलोड लोड सबै यसले गर्छ। अनि यो चाहिँ मान्छेले चलाउने मात्रै हो। सो आनन्द छ त्यो त्यसरी सामान लिएर जानेहरूलाई पनि। त्यो अर्डर पुर्याउनु पर्दो रहेछ होइन, सबै पसलमा सबै ठाउँमा चाहिँ पुर्याउनु पर्दो रहेछ अब सबै मार्केटहरूमा। सो गाइस त्यही हो होइन आजको ठाउँ, आजको भिडियो मैले चाहिँ यही बनाइदिएँ। हेर्नुहोस् यस्तो दामी देखेको छ यता चाहिँ। बबाल छ। चरा हेर्नु न, चरा यस्तो दामी खेलिरहेको। कुलेली भएर पक्का हानिदिन्थ्यो। हेर्नु न कसरी खेलिरहेको, के गरेको होला। ए त्यो पात खाँदो रहेछ, हेर्नु कस्तो खाएको याम्मा। चराहरूलाई आनन्द छ होइन, मस्तले पात खाँदै बसिरहेछ। सो यता चाहिँ पुरै गाडीहरू हिँडिरहेछ, हेर्नुहोस्। पुरै यो वनहरू नि बबाल त बबाल ठुलो छ वन। यहाँदेखि उता सबै वन हो, वन हेर्नु न, घर भन्ने छँदै छैन। ऊ त्यो टुप्पोमा एउटा वन, एउटा घर छ, हेर्नुहोस् एउटा मात्रै छ यो घर। त्यहाँ जान पायो भने चाहिँ आनन्द आउँछ होला, मजा आउँछ होइन। सो त्यहाँ घुम्न जान पाउँछ होला अब कुनै दिन होइन, पाउन त पाउँछ होला, साथी नै हुँदैन। अब साथीहरूको छुट्टी नै त्यस्तै हुन्छ हाम्रो, एकजनाको छुट्टी हुँदा दुईजनाको सँगै हुँदैन, त्यही हुन्छ गाइस। त्यही भएर हामीलाई चाहिँ गाह्रो छ, घुम्न जान नि पाउँदैन यताउता साथी नभएपछि। अब एक्लै त अब गाह्रो हुन्छ एक्लै जानलाई त। सो ठाउँ नि थाहा छैन अनि भाषा सासा नि केही जानेको छैन। सो गाइस त्यही भएर अनि गाडीहरू चाहिँ आज यति मात्रै बसिरहेछ। अनि यता बाहिर चाहिँ के छ भन्दाखेरि ऊ त्यहाँ चाहिँ पुरै सिसी क्यामेरा चाहिँ यता धेरै लगाएको छ कि हेर्नु, एक, दुई, तिन, चार, अनि कता कता पाँच, पाँचवटा यहाँ बाहिरै लगाएको छ कि। फेरि हेर्नु न कसरी लगाएको, होइन पाँच होइन छवटा छन्, यति धेरै लगाएको छ नि यहाँ बाहिर चाहिँ। यहाँ बाहिर मात्रै यस्तो भित्रभन्दा यो बाहिर धेरै लगाएको छ कि सिसी क्यामेरा चाहिँ। भित्र चाहिँ यता छेउमा एउटा, उता छेउमा एउटा मात्रै हुन्छ, अनि यता वरिपरि हुँदैन। अनि त्यही भएर यहाँ यसो साइड साइडमा लुकेर बस्न चाहिँ राम्रो हुन्छ भित्र चाहिँ। सो यता चाहिँ बाहिर चाहिँ अब खोइ सामानहरू लान्छ कि कसैले के गर्छ कि भनेर होइन, बाहिर लान्छ कि भनेर होला यत्रो सिसी क्यामेरा लगाएको छ कि यो एउटै ठाउँलाई देखाउन फेरि। अब गाइस आजको दिन यस्तै गयो होइन, अब हामी चाहिँ यस्तै आराम गरेरै गयो, अब सबैजना घर गइसक्यो। सो गाइस आजको भिडियो यति नै। सबैजनाले भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.